यसपछि मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुखज्यू, यस सम्मानीय सभामा प्रस्तुत अधिकार र सुविधाबाट नेपालको आदिवासी समुदायको उत्थानका लागि यस आयोगको विषयमा आज हामी छलफलमा गइरहेका छौँ। हामी सबैलाई थाहा छ, राष्ट्रको पूर्वदेखि पश्चिमसम्म विशेष गरेर तराई र मधेसमा बसोबास कुल जनसङ्ख्या 17 लाख रहेका थारू विभिन्न समुदायका थारूहरूले कुल जनसङ्ख्याको 6% ओगटेको छ। राष्ट्रले प्रदान गर्ने सेवा र सुविधाबाट वञ्चित छन्। जिन्दगीको पुरा समय नै कमैया हलिया भई जीवनयापन गर्नुपर्ने ने थारूहरूको समाजमा स्थापित गर्न तथा उनीहरूलाई उत्थान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न गठन हुने थारू आयोगको महत्त्वपूर्ण स्थान रहेको छ। समावेशी लोकतन्त्रलाई मजबुत बनाउँदै समानुपातिक रूपमा सबैको हक अधिकार स्थापना गर्न नेपालको संविधानले व्यवस्था गरेको संवैधानिक आयोगमा थारू आयोग स्थापित गर्दै थारू आयोगलाई राष्ट्रिय थारू आयोग परिणत गर्नु पर्दछ। सम्माननीय सभामुख महोदय, संवैधानिक आयोगको हैसियत रहेको तथा मानव अधिकारको सिद्धान्तमा आधारित यस आयोगलाई स्वायत्त अधिकार सम्पन्न बनाउन जरुरी छ। त्यसैले फलस्वरूप कुनै पनि आयोगहरू मन्त्रालय अन्तर्गत राखिनुभन्दा सोझै प्रधानमन्त्रीज्यूको मात हातमा रहने व्यवस्था गरिदिँदा र थारू आयोगले आफूलाई स्वायत्त र अधिकार सम्पन्न महसुस गर्नेछन्। नेपालको पूर्वदेखि पश्चिमसम्म रहेका करिब 12 किसिमका थारू समुदाय रहेको हुँदा राष्ट्रिय थारू आयोगको गठन गर्दा सबै समूहले अपनत्व महसुस हुने गरी वैकल्पिक व्यवस्था गर्दै आयोगका सदस्यहरूको शैक्षिक योग्यता किटान गर्न आवश्यक देखिँदैन। आयोगको सदस्य हुन कम्ती न्यूनतम र उमेर 35 वर्ष हुनुपर्ने, महिलाहरूको प्रतिनिधित्व अनिवार्य 33% हुनुपर्ने। त्यस्तै त्यही प्रस्तावनाको प्रारम्भमा थारू शब्दको अगाडि आदिवासी शब्द थपिनुपर्ने। दफा 2 मा थारू समुदाय भन्नाले थारू आयोगको सिफारिसमा नेपाल सरकारले परिभाषित गरेको आदिवासी थारू समुदायलाई सम्झनु पर्दछ भन्ने परिभाषा थप गर्नुपर्ने। दफा 12 मा आयोग आवश्यकता अनुसार प्रदेश तहमा समेत कार्यालय सम्पन्न स्थापना गर्नुपर्दछ। त्यस्तै आयोगमा अध्यक्ष राष्ट्रिय विकास महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थारू समुदायको नै नियुक्ति हुनु व्यवस्था गर्नु उपयुक्त देखिन्छ। प्रस्तुत थारू आयोगको विधेयकमा स्वायत्त अधिकार बनाई आयोगको आर्थिक स्रोत र बजेटको प्राप्त व्यवस्था गरिनु पर्दछ। थारू आयोग प्रादेशिक संरचनामा पनि स्पष्ट हुनु जरुरी देखिन्छ। सम्माननीय सभामुख महोदय, समग्र हेर्दा नेपालको आदिवासी राष्ट्रको अधिकार सुविधाबाट